Hey guys, good morning, welcome back to my new vlog. आयो तपाईहरु सबै सन्चै आरामै हुनुहुन्छ होला, म नि सन्चै आरामै छु। ल तनी भन्थे यति। ल
नमस्ते, गुड मर्निङ। हामी चाहिँ अहिले हुम्ला ताजाकोटमा हैन, शुभ प्रभातसँगै चिसो हावा खाँदै मौसमले हामीलाई नि च्यालेन्ज गरिरह तै नि हामी अगाडि बढिरहेछौँ।
बोल बोल।
यो छ हाम्रो यात्रा।
हिजो चाहिँ यहाँ हुम्ला आएको मामाको घरमा हैन। यता चाहिँ आज चाहिँ मेला छ, विजय पनि भन्छन् त्यसलाई चाहिँ। मौसम नि चिसो छ, हिजो पानी परेर हैन, यो नाक नि रातो भइसक्यो होला, यसको नि नाक रातो भएको छैन, मेरो चाहिँ भएको छ। अनि अहिले म चाहिँ हिँडिरहेको छु, थोरै थोरै सिमसिमे पानी परिरहेछ। हेर्नु सक्नुहुन्छ भ्यू चाहिँ यस्तो बवाल छ यो ठाउँको, हरियाली रहेछ जे होस् हाम्रो गाउँभन्दा। ब्याक साइड भ्यू लगाइ हेर्नुभयो होला, जस हरियाली छ, बादल सादल लागेको छ माथि आकाशमा, आकाश नि यस्तो छ। अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भन्दा माथि मामा घर, अनि उसको नि त्यो क्या हो उसको फुपूको घर, अनि मेरो चाहिँ मामा घर जाँदैछ।
फुपू,
बाटो चाहिँ यहाँबाट छ, हरियाली छैन, ऊ त्यो घर छ नि दुई तिनवटा, त्यहाँबाट हुँदै भित्रभित्र
this is the way to माथि जाने बाटो माथि हो क्या, माथि
ल गाइस ल बाटो नि बिर्सिसक्यौँ हामीले चाहिँ। बाटो चाहिँ यस्तो छ। अहिले चाहिँ मामा घर गएर खानासाना खाएर ढोकसोक गरेर फेरि यहाँ तल आएर कपडा सपडा लगाएर माथि मेला लाग्ने ठाउँमा, विजय पुनी लाग्ने ठाउँमा जानु छ। उकालो उकालो बाटो छ, लगभग यहाँदेखि त्यहाँ पुग्न लगभग 1 घन्टा लागिहाल्छ।
बाटोको अवस्था देख्नु, पानी परे,
बाटोको अवस्था पनि भयङ्कर डरलाग्दो छ। ए यहाँ पनि यस्तो बाटो छ है यिनीहरू जस।
पानी छ यसमा, ओट।
गाइस म चाहिँ हजुरहरूलाई माथि मेरो मामा घर पुगेपछि त्यहाँदेखि यहाँको पुरा भ्यू देखिन्छ, त्यो भ्यू चाहिँ म हजुरहरूलाई देखाउँछु, यस्तो बवाल देखिन्छ। तर यहाँ चाहिँ अहिले चाहिँ हामी तल रोड साइडमा छौँ। मेरो मामा घर चाहिँ माथि हाइटमा छ, लगभग मानौँ होइन यो चाहिँ औल मेरो मामा घर चाहिँ लिएको हो क्या। यस्तो छ भ्यू। यी ओसै ओस यस्तो बाटो हिँड्नुपर्छ। ए घाँसै घाँस छ, ओसै ओस टालिरहेको छ है, पानी पानी। अहिले चाहिँ हामी धेरै माथि आइसक्यौँ। अघि चाहिँ हामी ऊ तल त्यो गाउँमा थियौँ, अहिले चाहिँ अब यहाँ टपमा आइसक्यौँ। यहाँदेखि नि भ्यू बवाल देखिन्छ।
अझै हाम्रो यात्रा बाँकी छ। We are on the way, let's go.
ल भ्यू चाहिँ बवाल देखिन्छ है, पछाडि साइड भ्यू। मलाई चाहिँ यस्तो यस्तो भ्यू चाहिँ हेर्न लास्टै मनपर्छ। तर यस्तो ठ्याक्कै यो हल्का सिमसिमे पानी परोस्, बादल लागोस् है, हरियाली होस्, बेस्ट हो क्या यो चाहिँ। के हो यहाँ कुकुरले स्वागत गरे जस्तो छ। यी धान पनि ढलेछन् है, धान चाहिँ काटेर हिँड्छन्, खै कहिले काट्छन् धानहरू थाहा भएन।
धान त्यहाँ कोदो जुम गराइदिउँ
अब चाहिँ हामी गएर सिधै काँक्रा खाने हो। यो ठाउँमा चाहिँ काँक्रा चाहिँ बबाल पाइन्छ,
फुड हेर न,
तर मस्तको छ। ल अब यहाँ हामी एकछिन बस्छौँ, त्यसपछि यहाँबाट गएर सिधा माथि पुलको माथि।
काँक्रा लिएर आउनु।
ए गाइस काँक्रो देखिसक्यो है, त्यो चाहिँ काँक्रो है, काँक्रो। यो काँक्रोको झाल भयो। काँक्रो चाहिँ यस्तो यस्तो ठाउँमा लाउँछ नि, हेर्नु सक्नुहुन्छ भ्यू। त्यो गाउँको नाम चाहिँ रामा दाइ, रामा है, त्यो गाउँको नाम चाहिँ रामा।
पेस्याउको खेती, यो पनि रामाकै गाउँ हो।
रोडहरू छन्, पारि साइडको गाउँ पनि यस्तो छ, पारि साइड पनि रोड आएको छ। अझै यो काँक्रो
हरियो काँक्रो खाऊ दुईजना।
काट्न चिसोमा काँक्रो खाँदैछौँ हामी चाहिँ।
सो गाइस फाइनली अहिले चाहिँ म मेरो मामाको घर पुगिसकेँ। गाइजहरू यो चाहिँ मेरो मामाको घर हो है, यस्तो छ है। उता चाहिँ जेठो मामाको घर, यो चाहिँ कान्छो मामाको घर। अनि यो चाहिँ गोरुहरू हुल्ने भयो, यो चाहिँ टोइलेट भयो, यो ठाउँको हाकिम यो भाइ भयो। फुलहरू बबाल फुलेछन्।
तल ऊ देखाउनु धानहरू तिनीहरू मकै।
ए यहाँ चाहिँ मकै छन्।
यहाँ चाहिँ 24 घन्टा
मामाको घरको छतमाथि छु। ए यो चाहिँ सपना,
हाई।
तेरो नाम भन्। यो चाहिँ सुभाष मेरो भाइ, यो चाहिँ
हाई, मेरो नाम सुभाष साई।
सुन्दर छ है।
सुन्दर साई, यो चाहिँ मेरो भाइ, अर्को बहिनी यहाँ विमला बहिनी। यिनीहरू सब मेरो मामाका छोराछोरी।
यताउति देखाउनु
यस्तो छ पछाडि साइड भ्यू चाहिँ बवाल देखिरह होला। मैले भनेको थिएँ नि म माथि मेरो मामाको घर गएपछि त्यहाँबाट यस्तो बवाल भ्यू देखिन्छ, त्यहाँ गएपछि म देखाउँछु भनिरहेको थिएँ नि, अब देखाउँछु ल है। यस्तो बवाल देखिन्छ गाइज है। ल हेर्न सक्नुहुन्छ पछाडि साइड भ्यू। ओ तर पानी परिरहेको छ है।
टपमा छौँ जाउँछ हामी।
ओहो पानीमा सिमसिमे पानी।
पानीमा सिमसिमे पानीमा।
तर आज चाहिँ मौसमले पनि साथ दिएको छैन होइन, विजय पुनी हेर्ने भनेर आएको खासमा। हिजोदेखि पानी पर्या परै छ, अब पानी नि रोकिने सम्भावना छैन, तर गाह्रो छ मलाई चाहिँ। म चाहिँ अब घर जान्छु होला गाइजहरू आज। हेर्न सक्नुहुन्छ जोस यहाँदेखि भ्यू यस्तो बवाल देखिन्छ, पारि साइड डाँडा काँडा हरियाली बादलहरू छन्, तल साइड त्यस्तो छ। अनि यता माथि साइड बबाल यो नि घर हो। अनि के देखाउने आइज भन्,
स्याउहरू छन् यहाँ पुरै भन, यहाँ म हालिदिन्छु भन्दिनँ
यहाँ तँ भन। ल यहाँ चाहिँ के के पाइन्छ, यहाँ चाहिँ के के पाइन्छ त्यो चाहिँ मेरो भाइले भन्छ। ल आइज तेरो घरमा यहाँ, ल तेरो घरमा के के पाइन्छ भन् त यहाँ।
आउँदैछ त सुभाष।
मेरो घरमा स्याउ पाइन्छ, आरु अनि ओखर, काँक्रा सब होइन, घोगा सोगा मकै होइन सब पाइन्छ।
यहाँ हेर पर क्यामेरामा।
यहाँ चाहिँ तरकारीमा पनि थुप्रै माल पाइन्छ अब भनेर
यहाँ हेर। तर गाइस यहाँ चाहिँ के के पाइन्छ भन्दाखेरि होइन, अनि स्याउ पाइन्छ, काङ्ग्रा पाइन्छ, स्याउ पाइन्छ, काङ्ग्रा पाइन्छ, अरू के पाइन्छ? मकै पाइन्छ, अरू चुली, खुर्पानी,
मकै अनि अरू पख चुली, खुर्पानी, यो चाहिँ उखु पनि छ।
आरु दाँतीमा पर्छ।
जस धेरै पाइन्छ। यो चाहिँ हाम्रो मामाको घर चाहिँ अरू घरहरू चाहिँ तल सबै सँगै छन्, तर यो चाहिँ एक्लै ठाउँमा है, दुईवटा भाइ बिनाको, दुइटै नै मेरो मामा पर्नुहुन्छ, दुइटैको घर यहाँ छुट्टै छ यो ठाउँमा। अनि त अरूको घर चाहिँ तल तल त्यहाँ त्यहाँ, अनि पारी साइड, अनि एउटा घर चाहिँ ऊ त्यहाँ छ, त्यो नि एक्लै छ है। त्यो र यो घर चाहिँ एउटै लेभलमा छन्, दुइटै एउटै हाइटमा। तर जस मस्तको छ, यत्तिको चाहिँ हुनुपर्छ मलाई लाग्छ, मलाई यत्तिको मनपर्छ। खासमा गाइजहरू म चाहिँ अब घर जान लागेको, किन भन्दाखेरि अब विजय पुनी हेर्न आएको खासमा, अनि त्यो विजय पुनी नि हेरै भएन, पानी परिरहेको छ, अहिले 11 बजिसक्यो।
पानीले
त्यसैले गर्दा अब चाहिँ म घर फर्किन लागेको। अब हिलै हिलो छ, बाटो नि यस्तो छ, कहाँ चिप्लिन्छु मलाई थाहै छैन। घर गएर मस्तसँग सुतिन्छ, तर यहाँनिर दर चिप्लिन्छ है। ओ पा भाइ यार, यस्तो बबाल यार गाइज, लास्टै चिप्लो चिप्लो रहेछ यो ठाउँ त। ल त्यही हो, अब म हजुरहरूलाई सिधै तल देखाउँछु जाँदाखेरि बाटोको कन्डिसन के कस्तो छ है। ल मलाई चाहिँ अहिले बहुत जाडो भएको छ, त्यसैले गर्दा यो लाच यसले गर्दा चाहिँ यस मलाई हल्का जाडोबाट बचाएको छ। गुड मर्निङ गाइज, हिजो चाहिँ भ्लगलाई चाहिँ मैले पुरा गर्न सकिनँ, फेरि हिजो चाहिँ पानी पानी पऱ्यो, त्यसैले गर्दा म चाहिँ घर फर्किहालेँ। बाटोको कन्डिसन पनि त्यस्तै छ, नराम्रो होइन, हेर्न सक्नुहुन्छ यस्तो छ बाटो पनि पुरै चिप्लै चिप्लो है रोड। अहिले चाहिँ म साका आइसकेँ, अहिले चाहिँ म बाख्रा चराउन आएको छु। बाख्रा चराउन होइन, बाख्रा चाहिँ उता लगाउन आएको छु। म रविन्द्र म आएको छौँ यहाँ चाहिँ दुईजना हामी। बाटो चाहिँ बब्बाल यस्तो खतरा बाटो रहेछ, माथिबाट तल आउँदाखेरि हुम्लाबाट होइन, यस्तो चिप्लै चिप्लो थियो खतरा। तर हामी चाहिँ आइहाल्यौँ। हिजो राति पुगेको यहाँ चाहिँ, हिजो दिनभरि घामै लागेन, त्यसले गर्दा मेला नि भएन, झ्याउ लाग्यो, तल घर फर्केको। बाटो चाहिँ यस्तो खतरा छ है, गाह्रो छ गाइस, गाह्रो गाह्रो। दुर्गम ठाउँको पीडा भनेको यही हो के। अब यो ठाउँमा चाहिँ कस्तो समस्या छ भन्दाखेरि पानी पर्दैन, पानी पऱ्यो भने बाटो बिग्रिन्छ एकैछिनमा। आज बिग्रिसक्यो, अनि नेटहरू पनि गइहाल्छ, धेरै गाह्रो छ। यो बाख्राको हिँडाइ चाहिँ बवाल छ है।
खुट्टो बिग्रिया रहेछ चोट लागेर। यतिखेर बाख्रा यस्तो बवाल भ्यू देखिरहेको छ है। ल गाइज let's see, देख्नुभयो गाइज बब्बाल भ्यू छ कि आज चाहिँ। हिजो पानी पऱ्यो त्यसले गर्दा आज चाहिँ आकाश पुरा खुल्ला छ, एकदम शुद्ध हावा चलिरहेको छ, आनन्द आइरहेको छ। ल त्यही हो, मैले चाहिँ हिजो भ्लग अन्त्य गर्न बिर्सेको थिएँ, त्यसैले गर्दा आज थोरै केही शब्द बोलौँ अनि अन्त्य गरौँ सोचेर मैले चाहिँ भ्लग बनाएको। ल आजको भ्लग चाहिँ म यही अन्त्य गर्छु। हजुरहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नु भयो भने नबिर्सिनु होला। नेक्स्ट भ्लगको लागि वेट गरेर thanks for watching. Bye bye साथीहरू।